यी पोलिटिसियनहरू किन बिग्रिए भन्दाखेरि त्यो 46-47 सालमा मल्लिक आयोग जस्ता रिपोर्टहरू थन्काइए, पछि पोलिटिकल कन्भिनियन्सका लागि जुन इम्प्युनिटीको कल्चर हामीले बढावा गर्यौं, दण्डहीनताको संस्कृति हामीले मलजल गर्यौं, त्यसले बनाएको हो नि त यो शासकीय अहंकार, त्यसले बढायो नि त। र जनताको आक्रोश र जेनजी विस्फोट त्यसैको प्रतिबिम्ब त हो नि। त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ र त्यो मर्मलाई आत्मसात गर्यौं भने हामी सही ट्र्याकमा अगाडि बढ्छौँ जस्तो मलाई लाग्छ। यत्रो गुडविल भएको देश, डायस्पोरा छ, 3 जनामा 1 जना नेपाली अहिले बाहिर हुनुहुन्छ, यति चासोका साथ हेरिराख्नु भएको छ। नेपालले अलिकति मात्रै लय समातिदियो भने हामी फर्कन्थ्यौँ, लगानी गर्थ्यौँ, हाम्रा असीम सम्भावनाहरूलाई प्रस्फुटित गर्थ्यौँ भनेर जुन ऊर्जा छ बाहिर, यहीँ भित्र पनि तपाईँहरू बसेर सङ्घर्ष गरिराख्नु भएको छ। यो सेन्सलेस रेगुलेसन, ट्याक्सेसन, यो पर्मिट, यो लाइसेन्स राज, यो सबैलाई हामी रिफर्म गर्दै अगाडि बढ्ने हो र त्यसको सानो झलक आगामी बजेटमा हामी दिन कोसिस गर्दैछौँ। हामीले सोचे जति टाइम पाएको छैनौँ प्रिपेयर गर्नको लागि। माघदेखि नै तयारी गर्न पाए भए ठुलै सर्जरी गर्न सकिन्थ्यो जस्तो मलाई लाग्छ। तर हामी आउँदा आउँदै आधा बजेटको काम सकिसकेको थियो, चैत 13-14तिर आएर बहाली भयौँ। तैपनि अहिले यो रिफर्मका कामहरू, बाचापत्रमा लेखिएका कामहरू, कुराहरूलाई हामीले बजेटमा प्रतिबिम्बित गर्ने गरेर गएका छौँ। बजेट कस्तो आउला भनेर गुप्तचरी गर्नै परेन, मजाले यही पढिदिनु भयो हुन्छ, यही अनुसार आउँछ। त्यसैले यहाँहरूलाई म आश्वस्त पार्न चाहन्छु, ट्याक्सेसनलाई अलि रासनलाइज गर्दै जाने, जो उद्यम मैत्री होस्, लगानी मैत्री होस्, मिडल क्लासको बचत धेरै होस् ताकि उसले बजारमा उपभोग गरोस्। अहिले एग्रिगेट डिमान्ड कोल्याप्स नै भइरहेको अवस्था छ, यसलाई कसरी रिभाइभ गर्ने भन्नेमा हाम्रो ध्यान त्यतातिर छ। एउटा नयाँ आइडियालाई एउटा प्रतिभाशाली उद्यमीले म यसो गर्छु भनेर जहाँ छ उसलाई कसरी सजिलो बनाउने, यो झन्झट, यो हैरानी कसरी कम गर्ने भन्नेतिर हाम्रो ध्यान गएको छ। नयाँ नयाँ सेक्टरहरू के ओपन गर्न सकिन्छ, त्यही हाइड्रो पर्यटनको गीत गाएको त धेरै लामो समय भयो, अरू के के हुन सक्छ? डिजिटलाइजेसनमा नयाँ नयाँ कुराहरू आइराखेका छन्, त्यसलाई पनि हामीले चाहिँ त्यो खोलिदिनु पर्नेछ सम्भावनाहरू। खनिज क्षेत्र हामीले खोस्रेका पनि छैनौँ, त्यसलाई अलिकति छुन सकिन्छ कि। तर सबै गुड गभर्नेन्सको आवरणमा। पहिलेका नीति निर्माताहरू, राजनीतिज्ञहरू डराउँथे, पत्रिकाले फ्याट्ट के लेख्देला, यो गर्देला, ऊ गर्देला, किनकि उनीहरूको नियतै ठिक थिएन। अहिले हामी सही नीति।